आफ्टरनुन साथीहरू, ल बिजी नेपालमा सबैलाई स्वागत छ। अब यो चाहिँ युट्युब फेसबुक सबै बन्द भएको अवस्थामा भए अपडेट भएसम्म एउटा भिडियो चाहिँ बनाउन निकालेर हाम्रो काम छ। अब यहाँ चाहिँ यो बाटोबाट चाहिँ ट्रक त्यो हाम्रो जेनेरेटर हाउसको रोड एक्सेसको लागि चाहिँ अहिले यसरी माटो फिलिङको कामहरू हुँदैछ यहाँनिर। अब यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ ट्रस तयारी अवस्थामा पर्लिङहरू लगाउँदैछ, यसरी प्राइमर रङहरू लगाएर अब आज छाउने कामहरू पनि यसबाट छाएर सकिन्छ। सँगसँगै यो बाहिरको स्पेसमा जो जुन भाग छ त्यो भागमा चाहिँ प्लास्टरको कामहरू पनि सँगसँगै भइराखेको अवस्था छ। भनेपछि अहिले चाहिँ हाम्रो अहिले बनिराखेको रोड अब यो मौसमले साथ दिएको बेलामा चाहिँ अब यसमा लिएर चाहिँ जेनेरेटर हाउसको भोलिबाट चाहिँ यसको वालहरूको काम चाहिँ भोलि यति बेला चाहिँ सुरु भइसकेको हुन्छ। समग्र अहिले चाहिँ हाम्रो यो रोडसँगै हाम्रो अहिले आउँदैछ सर।
ए मेजर गर भन्छ, 2 सेन्टिमिटर पनि पुग्दैन हौ।
हाम्रो ग्राभेल हाल्नुभन्दा पहिला रोड कम्प्याक्सन भइसकेपछि चाहिँ यसको चाहिँ डेन्सिटी टेस्ट गर्नको लागि चाहिँ यसरी अहिले परीक्षणको लागि निकालिँदैछ।
त्यो स्यान्ड हो।
यो त्यहीँ हाल्ने हो।
कस्तो खालको स्यान्ड हो? खै तपाईँ फोन दिनु सक्छ, निकाल्नु कहाँ निकाल्नु? त्यसो वेट अफ the sand यो वेट लिइसक्नु भयो तपाईँले होइन? त्यो त्यो त्यहाँ हालेर फेरि लिने होइन? वेट सोइलको वेट, त्यसको चाहिँ सोइलको चाहिँ वेट गर्ने होइन? त्यति मात्रै होइन।
हिजोदेखि आजसम्म चाहिँ यो रोलर लाएर अहिलेको बाटोको ताजा अवस्था चाहिँ पानी नपर्दासम्मलाई ठिक छ फेरि, तर अब यो ग्राभेल हालेर फेरि रोलर गरिसकेपछि चाहिँ हेभी गाडीहरू गुड्नु नमिले पनि मान्छेको आवाजात र साना गाडीहरूलाई चाहिँ फरक नपर्ला। यसरी यो घेराबारको लागि चाहिँ पोलो जाम भइसकेको छ। सँगसँगै जस्ताहरू पनि लाउने कामहरू भइरहेको छ। अब यो सामाजिक सञ्जाल मध्ये फेसबुक युट्युब बन्द भइसकेपछि चाहिँ अब बिजी नेपालबाट चाहिँ हाम्रो अब टिकटकबाट भए नि अपडेट दिने कोसिस गर्नेछौँ, कतिसम्म हुन्छ हेरौँ। यसलाई चाहिँ रङ रोगन गरेर वेस्ट साइडको यो सिलिङको पार्ट चाहिँ रङ लगाएर करिब करिब अब सकिने अवस्था छ। आधा उता थोरै अलिकति बाँकी छ।
फिनिसिङ त खतरा हानेछ सिलिङमा तलको।
हो, फिनिसिङ राम्रो छ,
हजुर, माथिबाट।
तल त हान्दै छ बल्ल।
पुटिङ हाले जस्तै देखिरहेछ।
त्यो त प्लास्टरको फिनिसिङ राम्रो भएर सिलिङको पार्टहरू चाहिँ अब यो चाहिँ यसरी वायरिङको भागहरू, वायरिङको चाहिँ पोइन्टहरू राखेको छ। घेराबारो कामहरू पनि करिब करिब अन्तिम अन्तिमतिर आउँदैछ। यहाँबाट मेन गेटपट्टि चाहिँ हाम्रो पुगिरहेको छ, माटो हुँदैछ टिप्परले। त्यति बेला चाहिँ हामी यो कुर्सी जडानपट्टि छौँ अहिले। कुर्सी जडानको तपाईँको हिजो र आजको हिसाबमा हेर्ने हो भने अब हामी बी ब्लकको कुर्सी सबै सकाएर ए ब्लकको झन्डै आधा भइसकेको छ। आज र भोलिको दिनमा चाहिँ कुर्सीमा गर्नुपर्ने कुर्सीका कामहरू चाहिँ सबै क्लियर भई कामकै लगभग लगभग अन्त्येष्टितिर आइपुग्यो। यहाँनिर हेर्दा हेर्दै तपाईँको यो मैदान, यो हरियाली चौर, हाम्रो चाहिँ फ्लड लाइटको लागि चाहिँ ठाउँहरू बनाइराखेका छौँ। अबदेखि तपाईँको युट्युबहरू बन्द भएपछि चाहिँ अब हाम्रो टिकटकबाट चाहिँ केहीसम्मको चाहिँ कति सकिन्छ अपडेटहरू दिने कोसिस गर्छौँ। फेसबुक त अहिले तपाईँको झन्डै झन्डै बन्द नै भइसकेको अवस्था छ। नेट तपाईँको डाटाबाट त त्यो पनि चल्दैन, वाइफाईबाट चाहिँ कुनै कुनै ठाउँमा चाहिँ चलिरहेको अवस्था छ। र हामी अब घुम्दै घुम्दै हामी यसलाई तपाईँ ए ब्लकमा देख्न सक्नुहुन्छ यति बेला कुर्सी जडानको अवस्था कस्तो छ, के छ। हाम्रो बी ब्लकमा बाँकी रहेको कुर्सीहरू चाहिँ सबै फिटिङ सकिएर अब ए ब्लकको पनि हामी अब अन्त्य अन्त्यतिर सम्भवतः हामी बेलुकै आज तपाईँको कुर्सीहरू राखेर चाहिँ बेलुकासम्म नै भ्याउला। अहिले तपाईँको स्टोरमा चाहिँ तपाईँको यसरी यहाँ जडान गर्ने कामहरू भइरहेको छ कुर्सीको। र यसलाई हेर्नुहोस् समग्र अब हामी चाहिँ एकचोटि अब रावण मैदानमा रावण राखेर यसलाई सुलकमा सकिसकेपछि भोलिबाट चाहिँ तपाईँको यो कुर्सीको अध्याय चाहिँ भोलिबाट सम्पन्न नै रहन्छ, यसमा चाहिँ दुई मत छैन। र कुर्सीमा आउन पर्ने सामानहरू केही पनि बाँकी छैन, सबै सामान छ, अब सबै आइपुगेको छ। यहाँ अब भोलि केही सामान बाहिरबाट ल्याउनु पऱ्यो, रोकिने त्यस्तो अवस्था चाहिँ अस्ति आउँदा पनि केही सामानहरू अपुग थियो र त्यो सामानहरू पनि आज बिहान 10 बजे यहाँ आइपुगिसकेको छ। सबै त्यसलाई यो चाहिँ हाम्रो बी ब्लक हो। बी ब्लकमा सबै कुर्सीहरू यसरी जडान भइसकेको छ। हामी अब ए ब्लकमा पनि तपाईँ ए ब्लकको एक साइडमा येल्लो कलरको कुर्सीहरू लगभग लगभग लागिसकेको छ। अब अहिले चाहिँ तपाईँ यसमा चाहिँ कलरिङको कुर्सीदेखि लिएर यसमा लाग्ने अरू कुर्सीहरू चाहिँ अहिले भित्र बनिराखेको छ। त्यो पनि सम्भवतः आज बेलुकासम्म बनाएर तपाईँको फिल्डमा आइपुग्छ। सँगै हामी यो समग्र हरियाली ग्राउन्ड, रमाइलो टियो मैदान, विजय नेपाल लास्टमा सबैजनाले माया गर्नुभएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद छ। समग्र अब हामी तलबाट हेर्दाखेरि चाहिँ अब एक ठाउँमा मात्र हामी अलिकति खाली एरिया देख्छौँ र यसमा पनि तपाईँको यो भागमा चाहिँ कुर्सी लाउन अलिकति बाँकी रहेको ठाउँमा चाहिँ आज यसरी जडान हुँदैछ। के छ अर्थमान, आज भ्याउँछ कुर्सी फिट गरेर माथिको
माथिको भ्याउँछ।
भ्याउँछ? कति बनिराख नि अहिले?
अहिले बनेछ, त्यो वासर ठोकिरहेको छ, हिजोकोचोटि फेरि जोडेन।
आज सकाइदिनु पर्छ ढिलासम्म भयो भने है।
हेर त, मिसिन बनाउँदा बनाउँदा मलाई त हत्तै खेलायो नि।
हो,
ए, अहिले फेरि बनाएर लिएर आएको, हुँदै भएन त।
ढलान कडा परेछ त्यसो भए मिसिनै बिगार्ने। ल यो माटोको एरियामा पनि यस्तो स्लोपमा माटो फिलिङ गरेर अब यहाँ हरियाली मिलाउँदाखेरि चाहिँ यो पुरानै अवस्थामा छ अहिले चाहिँ। समग्र यतापट्टिको सरसफाइ, यो ड्रेनेजको सरसफाइहरू, यो ड्रेनेज पनि अहिले पुरा रूपमा चाहिँ आफ्नो गतिमा पुरानै अवस्थामा फर्किसकेको छ। अब एउटा फ्रेममा एकचोटि ल्याउने कोसिस गरौँ यो समग्र। ल हेर्नुहोस्, आजसम्म आइपुग्दाखेरि तपाईँहरूलाई लागेका जिज्ञासा के छन्, आफ्नो मनमा लागेको कुराहरू चाहिँ सुझाव सल्लाह प्रतिक्रिया दिनु नछुटाउनु होला। अब एनपिएल नजिक सँगसँगै त्यो मैदानमा चाहिँ कुर्सीसँगै फ्लड लाइटमा बसेर गेम हेर्नुको, फ्लड लाइटमा यसरी गेम हेर्नुको नेपालमा सम्भवतः यो पहिलोचोटि पनि हो कि जस्तो लाग्छ। तपाईँको अझै पूर्ण रूपमा यो कम्प्लिट भइसकेको मैदान त होइन, तर पनि अहिलेको फेसको चाहिँ अब कम्प्लिट अवस्थामा आइसकेको छ। यो ए ब्लकमा छ यति बेला। ए ब्लकमा अलिकति यति एरिया बाँकी छ। तपाईँको येल्लो लाइन कुर्सीहरू चाहिँ आइसकेको छ। अहिले चाहिँ मिक्स कलरको कुर्सीहरू चाहिँ बन्ने क्रममा छ यसरी स्टोरमा। र च्यानललाई माया गर्नुलाई, हामी च्यानलले साथ दिएसम्म निरन्तर अपडेटमा रहनेछौँ। एकचोटि सर यहाँबाट माथि हेर्दैछौँ। माथिबाट एकचोटि तल हेर्दैछौँ। यो हिलो बाटो अहिले तपाईँको कस्तो अवस्थामा आइसकेको छ। अब दुई चार दिन घाम लाग्दाखेरि चाहिँ तपाईँको माहौलै फरक हुन्छ। यो भोलि तपाईँको कुर्सी कम्प्लिट भइसकेपछि चाहिँ अब 2-3 दिनमा चाहिँ तपाईँको विजय नेपालबाट चाहिँ एउटा ड्रोन भिडियो चाहिँ साथीहरूको लागि स्पेसल लाइभ सकेसम्म लाइभ ड्रोनमा अपडेट गराउनेछु।